येशूले हाम्रो निम्ति नसम्झिनु भएको कुनै पल छैन। येशूले हाम्रो निम्ति नसम्झिनु भएको कुनै पल छैन। प्रियहरू, येशूको माया जस्तो मिठो अरू कुनै फल छैन। जय मसीह सबैजनालाई। म गजलकार जोन सुब्बा फेरि पनि यहाँहरूको बिचमा केही गजलहरू लिएर म उपस्थित भइसकेको छु। प्रियहरू, हामी संसारमा भएपछि धेरै दुःख, कष्ट, सङ्घर्ष हामीले भोग्नुपर्छ। अनि येशूले भन्नुहुन्छ, संसारमा तिमीलाई सतावट हुनेछ, तर साहस गर, मैले संसारलाई जितेको छु। प्रियहरू, तपाईँ आज दुःख भोग्दै हुनुहुन्छ भने, तपाईँ आज परिश्रम गर्दै हुनुहुन्छ भने, तपाईँ आज धेरै किसिमको परीक्षामा पर्दै हुनुहुन्छ भने, तपाईँ हरेक किसिमको बाधा, समस्या, दुःख तपाईँको जीवनमा छ भने तपाईँ खुसी हुनुहोस्। किन पावल भन्नुहुन्छ, कसले मलाई क्रिस्टको प्रेमबाट अलग गर्न सक्छ र? के दुःखले, के समस्याले, के सङ्कटले, के सतावटले? नो, कसैले पनि मलाई क्रिस्टको प्रेमबाट अलग गर्न सक्दैन। त्यही कारणले गर्दाखेरि म तपाईँलाई बताउन चाहन्छु, आज येशू क्रिस्टको प्रेमबाट हामीलाई अलग गर्ने कुनै पनि त्यस्तो कुरा छैन। तपाईँको समस्याले तपाईँलाई क्रिस्टबाट अलग गर्न सक्दैन। तपाईँको दुःखले तपाईँलाई क्रिस्टबाट अलग गर्न सक्दैन। तपाईँको अभावले तपाईँलाई क्रिस्टबाट अलग गर्न सक्दैन, यदि तपाईँले येशूको मायालाई बुझ्नुभएको छ भने। त्यही कारणले गर्दाखेरि म तपाईँलाई भन्न चाहन्छु, आज दुःखहरू तपाईँले हजारौँ भोगे तापनि, आज समस्या तपाईँले हजारौँ भोगे तापनि, तपाईँले कहिले आफूलाई असफल व्यक्ति नठान्नुहोस्। र यो गजल तपाईँको लागि। हजारौँ चोटहरू खाए पनि मैले हार मानेको छैन। हजारौँ चोटहरू खाए पनि मैले हार मानेको छैन। दुःखहरू जति नै भोगे पनि मैले भार मानेको छैन। लड्छु, उठ्छु, अघि बढ्छु, यही हो मेरो जिन्दगी। असफलता जति नै भए पनि मैले बेकार मानेको छैन। टुट्छ फुट्छ हृदय आखिर मासुको नै भएपछि, टुट्छ फुट्छ हृदय आखिर मासुको नै भएपछि, तर कसैले भत्कायो भन्दैमा मैले लाचार मानेको छैन। दिन्छन् धोका धेरैले आखिर मानिस नै भएपछि, दिन्छन् धोका धेरैले आखिर मानिस नै भएपछि, तर झुटो बाचाहरूलाई मैले करार मानेको छैन। जिउँछु आफूमा जस्तो छु, जे छु अनि जहाँ छु। जिउँछु आफूमा जस्तो छु, जे छु अनि जहाँ छु। येशू बाहेक कसैलाई पनि मैले आफ्नो संसार मानेको छैन। येशू बाहेक कसैलाई पनि मैले आफ्नो संसार मानेको छैन। प्रियहरू, बाइबलले भन्छ, शरीरको कुरामा मन नलगाओ, तर आत्माको कुरामा मन लगाओ। अनि शरीरको कुरामा मन लगाउनु चाहिँ मृत्यु हो, तर आत्माको कुरामा मन लगाउनु चाहिँ प्रेम, शान्ति, धैर्य र जीवन हो भनेर बाइबलले भन्छ। अनि धेरै मान्छेहरू शरीरको अभिलाषामा हिँड्छन्। धेरै मान्छेहरू शरीरको अभिलाषा मन पराएर संसारको कुराहरूमा रमझममा उनीहरू हराएर जान्छन्। तर प्रियहरू, बाइबलले भन्छ, शरीरको कुरामा मन नलगाऊ, तर आत्माको कुरामा मन लगाऊ। शरीरको अभिलाषालाई तपाईँले मार्नुपर्छ र आत्मामा तपाईँ हिँड्नुपर्छ। यो गजल तपाईँहरूको लागि। शरीरको अभिलाषाहरू अब नाश हुनुपर्छ। शरीरको अभिलाषाहरू अब नाश हुनुपर्छ। हृदयमा पवित्र आत्माको अब बास हुनुपर्छ। देखावटी जीवन जिएर असल हुँदैन साथी। देखावटी जीवन जिएर असल हुँदैन साथी। इसाई भइसकेपछि त एकदम खास हुनुपर्छ। शरीरको अभिलाषाहरू अब नाश हुनुपर्छ। हृदयमा पवित्र आत्माको अब बास हुनुपर्छ। जिन्दगीको यात्रामा धेरै परीक्षाहरू आउँछन्, तर विश्वासमा बलियो भएर पास हुनुपर्छ। लड्नुपर्छ, बढ्नुपर्छ, सधैँ सङ्घर्ष गर्नुपर्छ। लड्नुपर्छ, बढ्नुपर्छ, सधैँ सङ्घर्ष गर्नुपर्छ। अँध्यारो भगाउनलाई त्यहाँ प्रकाश हुनुपर्छ। समस्या र सङ्कटमा हार खाएर लड्ने होइन। समस्या र सङ्कटमा हार खाएर लड्ने होइन। लडाउने शत्रु चाहिँ अब तिम्रो दास हुनुपर्छ। निडर हौ, उत्साहित बन, कहिले हार नखाऊ। निडर हौ, उत्साहित बन, कहिले हार नखाऊ। सबै थोक गर्न सक्ने तिमीमा विश्वास हुनुपर्छ। सबै थोक गर्न सक्ने तिमीमा विश्वास हुनुपर्छ। शरीरको अभिलाषाहरू अब नाश हुनुपर्छ। हृदयमा पवित्र आत्माको अब बास हुनुपर्छ। र तपाईँहरू सबैजनालाई धन्यवाद दिन चाहन्छु। तपाईँले गजल बाई वीरेन्द्र सुब्बालाई माया गरिरहनु भएको छ र म विश्वास छ, मलाई आशा छ, तपाईँलाई यो गजलहरूले पक्कै पनि उत्साह मिलेको छ तपाईँको स्पिरिचुअल लाइफमा अगाडि बढ्नको लागि। र तपाईँलाई गजलले उत्साह मिलेको छ भने तपाईँले गजललाई सेयर गरेर, कमेन्ट गरेर, लाइक गरेर अरू मार्फत पनि तपाईँले पुऱ्याउन सक्नुहुन्छ, ताकि सबै मानिसहरूले, सबै विश्वासीहरूले यो आशिषलाई नगुमाएको होस्। फेरि पनि यस्तो गजलहरू लिएर तपाईँहरूको बिचमा उपस्थित हुनेछु भन्दै म गजलकार जोन सुब्बा यहाँहरूको माझबाट म बिदा हुन चाहन्छु। सबैलाई जय मसीह, bye bye, God bless you.